नमस्कार, कार्यक्रम हाम्रो सरोकारबाट हार्दिक स्वागत छ। म शेखर गजरकोटे। तपाईँ यो कार्यक्रम हिमाल एफएम 90.2 मेगाहर्जमा हामीलाई सुन्दै हुनुहुन्छ। हामीलाई himalfm.org र हाम्रो पात्रोबाट पनि सजिलैसँग सुन्न सक्नुहुन्छ। हाम्रो अफिसियल पेज facebook.com/himalfmबाट पनि अडियो लाइभको रूपमा सुन्न सक्नुहुन्छ र यो भिडियोलाई हामीलाई युट्युबमा हेर्न पनि सक्नुहुन्छ। आज हामीले कुराकानी गर्दैछौँ लकडाउन पछिको शिक्षाको विषयमा। खास गरी चैत्र 11 गतेदेखि 2076 साल चैत्र 11 गतेदेखि नेपालमा कोरोना कहरपछि लकडाउन भएको छ र अहिले अलिकति खोकुलो भएको छ, तर शैक्षिक संस्थाहरू पुरै बन्द भएको अवस्था रहेको छ। यो अवधिमा विद्यार्थीहरू, शिक्षकहरू आफ्नो घरमा बसिरहेका छन्। तर एउटा गैर सरकारी संस्था रीड नेपाल, जसले सोलुखुम्बु जिल्लाको शैक्षिक सुधारको लागि एक दशकभन्दा बढी समयदेखि काम गर्दै आइरहेको छ। रीड नेपालले रेडियोबाट सिकाइ कार्यक्रम चलाइरहेको छ र अहिले पनि चलिरहेको छ। दैनिक एउटा विषयको सिकाइ रेडियोबाट भइरहेको छ। विद्यालय तत्काल नखुल्ने जस्तो देखिसकेपछि फेरि रीड नेपालले विद्यार्थी र अभिभावकको सुझावलाई आत्मसात गर्दै रेडियो होम स्कुल सुरुवात गर्दैछ। दैनिक 5वटा विषय नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक विषयको पढाइ बुधबार र शनिबार बाहेक अन्य 5 दिन रेडियोबाट सिकाउँदैछ। आज यिनै शैक्षिक गतिशीलताका विषयमा कुराकानी गर्दैछौँ। कुराकानीमा हामीसँग हुनुहुन्छ रीड नेपालका सोलुखुम्बु जिल्ला शिक्षा संयोजक केशव गिरी। सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
खास गरी रेडियोबाट सिकाइबाटै जाउँ। हामीले झन्डै 2 महिनाभन्दा बढी होइन, आजसम्म जाँदाखेरि 70 एपिसोड रेडियोबाट सिकाइ बजिसकेका छ।
हजुर, हुन्छ।
अब अहिलेसम्मको उपलब्धि हेर्ने हो भने के पाइन्छ?
धन्यवाद। अहिलेसम्म जुन तपाईँले भनिहाल्नुभयो, चैत्र 11बाट जुन देश लकडाउनमा गयो र त्यसको प्रत्यक्ष प्रभाव चाहिँ शिक्षा क्षेत्रमा पनि पर्यो। हामी शैक्षिक सत्रको अन्तिममा थियौँ र परीक्षा हतार हतार गरेर चैत्र 5 गते सबै विद्यालय तहको चाहिँ परीक्षा सकिसकेपछि जुन अब हाम्रो वैशाख दोस्रो हप्ताबाट विद्यालय सुचारू हुनुपर्ने जुन सेड्युल थियो र त्यो हुन सकेन, लकडाउनका कारण हुन सकेन। र हामीले चाहिँ विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिनको लागि हामीले यो कार्यक्रमको सुरुवात गरेका हौँ। विद्यालय खुल्ने नदेखिएपछि हामीले चाहिँ यो रेडियोबाट सिकाइ विद्यार्थीहरूलाई चाहिँ त्यो कार्यक्रम प्रभावकारी हुनसक्छ भन्ने हिसाबले हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। र अहिले चाहिँ हामी लगभग 70वटा एपिसोड, 70 दिन चाहिँ यो कार्यक्रम सञ्चालन गरिसकेपछि यसको बिचमा हामीले एक महिना चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गरिसकेपछि हामीले एक किसिमको सर्वे गऱ्यौँ। सोलुखुम्बुमा विभिन्न क्षेत्रका विद्यार्थीहरूलाई, अभिभावकलाई समेटेर सर्वे गर्दाखेरि रेडियो कार्यक्रम जसले सुन्नु भएको छ उहाँले चाहिँ एकदमै रेडियो कार्यक्रम प्रभावकारी भएको भन्ने चाहिँ हामीलाई चाहिँ सुझाव दिनुभएको छ। र साथसाथै उहाँको सुझाव के छ भने यदि यो स्थिति लम्बिँदै गयो भने यो कार्यक्रमलाई अलिकति बढाइदिनु पर्यो र सबै विषयको हामीले चारवटा विषयलाई चाहिँ फोकस गरेका थियौँ सामाजिक बाहेक, र अब चाहिँ सामाजिकलाई पनि समेटेर र प्रत्येक दिन सबै विषयको चाहिँ सिक्न पायो भने चाहिँ यो प्रभावकारी हुनसक्छ भन्ने सुझावको आधारमा चाहिँ हामीले चाहिँ रेडियो होम स्कुलको चाहिँ अवधारणालाई अगाडि सारेका हौँ।
भनेको कक्षा 1 देखि कक्षा 8 सम्मका विद्यार्थीहरूलाई विषयगत रूपमा चाहिँ पढाइ हुँदै थियो।
हजुर,
कक्षा कोठामा जस्तै सिकाइको स्तर हुन्छ कि रेडियोबाट अलिक कमजोर हुँदो रहेछ, त्यो फिडब्याकको आधारमा चाहिँ के भन्न सकिन्छ?
यस्तो हो, रेडियोबाट सिकाइ भनेको चाहिँ के हो भने यो एकहोरो हुन्छ। यसमा चाहिँ विद्यार्थीहरूले चाहिँ जिज्ञासा तुरुन्तै राख्ने र समाधान हुन सक्दैन। र अर्को कुरा चाहिँ यो चाहिँ सुनाइमा भर पर्छ। अब कुन किसिमको चाहिँ लर्नर हो अथवा कुन किसिमको लिसनर हो होइन, अथवा कस्तो किसिमको हो। अब कहिलेकाहीँ अलिक कान कम सुन्ने बच्चाहरूलाई गाह्रो हुनसक्छ, रेडियो क्लियर नबज्ने ठाउँमा चाहिँ गाह्रो हुनसक्छ। र साथसाथै यो एकहोरो हुने हुँदाखेरि अब कक्षा कोठा जस्तो चाहिँ हुँदैन।
तर ध्यान दिएर सुन्यो भने, किनभने हामीले सेसन डिजाइन गर्दाखेरि नै एकदमै सिकाइ उपलब्धिलाई फोकस गरेर विषयवस्तुलाई जोडेर गर्ने भएको हुँदाखेरि यदि यसलाई चाहिँ राम्रोसँग सुन्ने हो भने चाहिँ विद्यार्थीले केही न केही उपलब्धि चाहिँ पक्कै पाउँछन्। त्यो अनुसारको विद्यार्थीहरूको फिडब्याक पनि छ, एकदमै हामीलाई चाहिँ राम्रो भएको छ, हामीलाई सिक्नलाई चाहिँ सजिलो भएको छ भन्ने कुरा भन्छ, तर ठ्याक्कै कक्षाको जस्तो चाहिँ नहुन सक्छ।
तपाईँहरूले त फेरि रेडियो छैन भनेरलाई रेडियो पनि बाँड्नुभयो होइन, अहिले पनि बाँड्दै हुनुहुन्छ। अहिलेसम्म कतिको सङ्ख्या जतिमा बाँडिसक्नुभयो रेडियो?
हामीले त्यो सर्वेक्षणले नै देखायो करिब 13% बच्चाहरूमा चाहिँ रेडियो छैन, त्यो भएर हामीले कार्यक्रम सुनेन भन्ने फिडब्याक आउने बित्तिकै हामीले तुरुन्तै त्यति बेला 120वटा रेडियो किन्यौँ र 120वटा रेडियो किनेर फेरि पुगेन र हामीले थपेर फेरि 60वटा थपेर चाहिँ 70.5वटा थपेर लगभग 200को हाराहारीमा चाहिँ हामीले चाहिँ रेडियो बाँड्यौँ। र अझै पनि केही बच्चाहरूसँग चाहिँ रेडियो छैन। हाम्रो पहिलेको चाहिँ अनुमान के थियो भने रेडियो त सबैसँग नहुन सक्छ, तर मोबाइल छ, मोबाइलमा पनि एफएमहरू चाहिँ बज्छ र त्यो एफएम प्रयोग गरेर पनि अथवा त्यो मोबाइल प्रयोग गरेर पनि सुन्नुहुन्छ भन्ने लागेको थियो। तर धेरै कतिपयसँग मोबाइल पनि छैन, रेडियो पनि छैन, त्यो भएको त्यस्तो खालको बच्चाहरूलाई चाहिँ हामीले रेडियो बाँड्यौँ। र अझ पनि हामी के भन्छौँ भने यदि रेडियोकै कारणले चाहिँ नसुनेको हो भने हामी त्यस्तो रेडियो किन्न पनि नसक्ने, मोबाइल नभएको रेडियो नभएको त्यस्तो अति विपन्न परिवारका बच्चाहरूलाई अझै पनि हामी रेडियो चाहिँ सहयोग गर्नको लागि हामीले योजना बनाएका छौँ।
अब रेडियोबाट सिकाइ सोलुखुम्बुबाट सुरुवात भयो, तर यसले त विभिन्न जिल्लामा प्राथमिकता पायो नि होइन?
हजुर,
तपाईँहरूसँग सहकार्य गरेर कतिवटा जिल्लामा बजिरहेको छन् अहिले?
लगभग अहिले चाहिँ हाम्रो 12वटा जतिमा होला होइन। जस्तै हामीले सुरुवात सोलुखुम्बुबाट गऱ्यौँ, त्यसपछि हाम्रो कार्यक्षेत्र भएको जस्तै ताप्लेजुङमा कार्यक्रम सुरु भयो, बझाङमा कार्यक्रम सुरु भयो, त्यस्तै सिन्धुलीमा कार्यक्रम सुरु भइरहेछ र त्यस्तै रूपन्देही, पाल्पा, कपिलवस्तु यी जिल्लाहरूमा चाहिँ जहाँ जहाँ रीड नेपालले चाहिँ आफ्नो काम कार्यक्षेत्र बनाएर काम गरिरहेको छ त्यो जिल्लाहरूमा सबैमा चाहिँ यही कार्यक्रमहरू चाहिँ बजिरहेछ र अरू क्षेत्रबाट पनि एकदमै राम्रो छ कार्यक्रमहरू भन्ने चाहिँ हामीलाई सुझाव आएको छ।
अब स्थानीय सरकार अथवा स्थानीय तहहरू चाहिँ अहिले कोरोनालाई कसरी सामना गर्ने भन्नेमै त्यहाँ व्यस्त छन्। उनीहरूले शिक्षा क्षेत्रको प्रगतिको लागि चाहिँ ध्यान दिन नसकिरहेको जस्तो देखिया छ अहिले चाहिँ। फेरि अब बाढी पहिरो सुरुवात भयो, मनसुन सक्रिय छ, यो अवस्थामा फेरि अब प्राकृतिक विपत्ति आउने हो कि भन्ने त्रास पनि छँदैछ, सलहको जोखिम अथवा आतङ्क पनि घटिसकेका छैन होइन। स्थानीय सरकार अथवा सङ्घीय सरकार, केन्द्र सरकार पनि यिनै पेरिफेरीमा घुमिरहेको अवस्था छ। यद्यपि केन्द्र सरकारले चाहिँ टेलिभिजन र रेडियोबाट रेडियो प्रोग्रामहरू रेडियोबाट सिकाइ चाहिँ सुरुवात गरिसकेका छ। साउन 1 गतेदेखि चाहिँ कम्तीमा पनि 2.5 घन्टा बिहान र साँझको समय दुईवटा रेडियोबाट तपाईँहरूले सोलुखुम्बुबाट सुरुवात गर्दै हुनुहुन्छ भनेपछि अब त्यसको अपेक्षा चाहिँ सिकाइ अझ प्रभावकारी बन्छ होला भन्ने नै होला होइन, अथवा त्यो बाहेक अरू के छ नयाँ?
2.5 घन्टा सोलुखुम्बुबाटै सुरुवात गर्दैछ। ठिक छ। अहिले जुन सरकारले पनि विभिन्न माध्यमबाट चाहिँ यो दूरशिक्षाको माध्यमबाट चाहिँ सिकाइलाई चाहिँ जोड दिनुपर्छ भन्ने किसिमको विभिन्न अप्सनहरू निकालेको छ। जस्तै असार 1 गतेबाट नै विभिन्न अब यो दूरशिक्षाको माध्यमबाट जस्तै रेडियोको कुराहरू गरेको छ, त्यसमा चाहिँ अब टिभीको कुराहरू गरेको छ, प्रिन्टिङ मेटेरियलहरूको कुरा, सामग्रीहरूको कुराहरू गरेको छ, टोल टोलमा चाहिँ साना साना समूह बनाउन सक्ने विभिन्न किसिमका चाहिँ अप्सनहरू पाँचवटा अप्सनहरू चाहिँ ल्याएको छ। यसमा चाहिँ जस्तै हाम्रो वास्तविक नेपालको परिवेश हेर्ने हो भने सबै क्षेत्रमा चाहिँ नेट इन्टरनेटको पहुँच छैन, अझ टिभीको पनि पहुँच छैन। सबैभन्दा भरपर्दो माध्यम अन्य विकल्पभन्दा भनेको रेडियो नै हो। तर भलै अब रेडियोका पनि अघि हामीले सुरुमा पनि कुरा गऱ्यौँ, केही चाहिँ उसको पनि रेडियोकोबाट पनि केही प्रसारण पहुँचको कुराहरू र त्यो कुराहरूको केही समस्या रेडियोका पनि छन्, नहुने, तर अन्यभन्दा चाहिँ राम्रो माध्यम चाहिँ रेडियो नै हो।
प्रसारण पहुँचको।
र यसमा अलिक समस्या भनेको के हो भने नसुनिदिने मात्रै हो। यदि सुन्यो भने चाहिँ रेडियोबाट राम्रो छ, तर अब सुन्ने चाहिँ सङ्ख्या चाहिँ कम देख्यो, किनभने बानी पनि परेको छैन मान्छेहरू, बच्चाहरूले टिभी बढी हेर्न मन पराउँछ भएको ठाउँमा, रेडियोलाई सुन्दैन। यो परिवेशमा चाहिँ हामीले चाहिँ स्थानीय तहहरूसँग पनि समन्वय गऱ्यौँ, हामी यसरी कार्यक्रम सञ्चालन गर्दैछौँ भनेर। हामीले केन्द्रीय स्तरमा पनि मन्त्रालयसँग नै अथवा त्यो श्रव्य दृश्य शाखासँग नै हामीले अनुमति लिएर चाहिँ रीड नेपालले सञ्चालन गरेको कार्यक्रमहरू चाहिँ मान्यता प्राप्त भनेर चाहिँ हामीलाई चाहिँ प्रमाणपत्र पनि दिनुभएको छ। किनभने हामीले त्यसको लागि हामीले मोडेल कक्षाहरू पनि दिएका छौँ, त्यहाँ हाम्रो सामग्रीहरू जे जे हामीले उत्पादन गऱ्यौँ त्यो दिँदाखेरि त्यो परीक्षणमा हामी सफल भएको छौँ। त्यो एउटा खुसीको कुरा हो। भनेपछि रीड नेपालले जुन कार्यक्रम सञ्चालन गर्दैछ यो भनेको नेपाल सरकारको आधिकारिक रूपमा चाहिँ अनुमति पाएको कार्यक्रम हो। त्यो भएर अहिलेको परिवेशमा जुन हामी कार्यक्रम बढाउँदैछौँ, अहिले पनि हेर्दाखेरि अहिलेको स्थितिसम्म हेर्दाखेरि अब विद्यालय खुल्ने त निश्चित छैन भनेपछि अब हामी त्यही अवस्थामा त रहनु भएन नि त। हामीले सुरुवातको चरण थियो एउटा राहतको रूपमा चाहिँ हामीले विद्यार्थीको सिकाइलाई जोड्नको लागि चाहिँ दिनको आधा घन्टा एउटा विषय गरिरहेको थियौँ भने अब यो स्थिति लम्बी नै भइसकेपछि त अब त लगभग 3-4 महिना बित्यो होइन। त्यो भएर अब एक किसिमको अभिभावकमा विद्यार्थीमा अब विद्यालय नखोल्ने हो कि भन्ने एक किसिमको चाहिँ मानसिक तनाव पनि छ होइन। हो त्यो कारणले त्यो एक किसिमको विद्यार्थीहरूमा अभिभावकहरूमा भएको चाहिँ एउटा चाहिँ मनोवैज्ञानिक त्रासलाई कम गर्ने र होइन घरमै बसेर पनि रेडियोबाट पनि सिक्न सकिन्छ। जस्तै दिनमा 5वटा कम्पलसरी विषय आयो भने चाहिँ कम्पलसरी विषयहरू सुन्न पायो भने त एक किसिमको कक्षा त घरमै भयो नि त। 2.5 घन्टासम्म विद्यार्थीले यदि ध्यान दिएर सुन्ने हो भने सबै विषयको चाहिँ उनीहरूले चाहिँ शिक्षा पाउने भयो। हो त्यो भएर चाहिँ एउटा यो होम स्कुलमा घरमै एउटा स्कुल, तर त्यसको शिक्षकको हुने भयो रेडियो हुने भयो। हो त्यो हिसाबमा चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई
अब यो कार्यक्रम उत्पादन तथा प्रसारणमा कुनै स्थानीय तहसँग सहकार्य हुँदैछ अथवा रीड नेपालले विदेशबाट कतैबाट चाहिँ सहयोग सङ्कलन गरेर चलाउँदैछ?
अहिलेसम्मको सहयोग भनेको चाहिँ हाम्रो जुन अस्ट्रेलियन हिमालयन फाउन्डेसन ANCP भन्ने जुन हाम्रो डोनरहरू छ, विदेशी डोनरहरू छ, उहाँहरूबाटै सञ्चालन हो। अब जुन यो होम स्कुलको कन्सेप्ट छ यसमा चाहिँ हामीले चाहिँ स्थानीय तहसँग पनि हामी साझेदारी गर्न खोजिरहेछौँ। त्यो अनुसार मैले सबै सोलुखुम्बुको खुम्बु पासङ बाहेक अरू स्थानीय तहहरूको प्रमुखज्यूलाई मैले चाहिँ एउटा फर्मल रूपमा औपचारिक मैले पत्र पनि पठाएको छु होइन। अब त्यसको भलै उहाँहरूको रेस्पोन्स चाहिँ आइसकेको छैन र केही गाउँपालिका अध्यक्षज्यूहरूसँग मैले फोनबाट भेटेर पनि यस्तो कार्यक्रमको यो कन्सेप्टहरू चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ सेयर गर्दाखेरि सबैले सकारात्मक छ, राम्रो छ, यसलाई चाहिँ गर्नुपर्छ मिलेर भन्नुभएको छ। तर हाम्रो आधिकारिक रूपमा चाहिँ एग्रिमेन्ट भएर चाहिँ हामी छैनौँ, त्यो क्रममा छ। अब कति कति अब स्थानीय चाहिँ कुन कुन स्थानीय तहले चाहिँ अब साझेदारी गर्नुहुन्छ, हामी चाहिँ त्यसको लागि चाहिँ एकदमै उहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छौँ। हामी सँगसँगै कार्यक्रम गर्नको लागि हामी एकदमै खुसी छौँ।
अब यो विषम परिस्थितिमा टिचरहरू कोही बाहिरका थिए, घरतिरै छन्, कोही भित्र छन्, निष्क्रिय छन्, घरको काममा व्यस्त छन्, उनीहरूलाई पनि मोबिलाइज गर्न सकियो भने रेडियोको सिकाइलेलाई पनि सपोर्ट गर्नको लागि के गर्न सक्ला? स्थानीय सरकारले अलिकति निर्देशन जारी गरेर भएका टिचरले चाहिँ आफ्नो टोल अथवा आफ्नो वडा होइन, आफ्नो क्षेत्रका बालबालिकालाई चाहिँ गाइड गर्नुपर्छ है, गाइड गर भनेर त्यसरी अरायो भने कति राम्रो होला त्यो?
हो, यो एकदमै राम्रो कुरा हो होइन। हाम्रो जस्तै कार्यक्रम चाहिँ राम्रो छ होइन, तर चाहिँ सुन्ने चाहिँ विद्यार्थीहरूले चाहिँ सुनेन, समस्या थियो। तर अब जुन स्थानीय तहसँग सहकार्य भएपछि स्थानीय तहले चाहिँ आफ्नो विद्यालयहरूलाई कम्तीमा यो रेडियोको समय तालिका, यसरी रेडियो आउँदैछ, यो विषयको चाहिँ रेडियो कार्यक्रम बज्छ र तपाईँहरूले यसरी सुन्नुहोस् है भनेर चाहिँ विद्यार्थीहरू अभिभावकहरूलाई चाहिँ एक किसिमको चाहिँ जानकारी गराइदिनु भयो भने त्यो एकदमै कार्यक्रम प्रभावकारी हुन्छ। र अहिले पनि अब कतिपय विद्यालयहरूले चाहिँ होम भिजिट गर्ने, होमवर्क दिने, सानो सानो ग्रुपमा पनि विद्यार्थीहरूलाई चाहिँ सिकाउने, त्यस्तो किसिमको फोनबाट पनि जानकारी गराउने त्यस्तो किसिमको पनि अभ्यासहरू भइरहेको छ होइन। तर अब चाहिँ मेरो विचारमा पनि मेरो अनुरोध के हो भने जस्तै सोलुखुम्बुमा अन्य जिल्लाहरूको तुलनामा अलिक खुकुलो छ, यहाँ त्यस्तो महामारी त्यस्तो डराइहाल्नुपर्ने स्थिति चाहिँ ग्रिन जोनमा छ मानौँ अहिले होइन।
ग्रिन जोनमा छ अहिले।
हो यस्तो अवस्थामा जस्तै हाम्रो आफ्नो टोलमा चाहिँ जुन शिक्षक जुन टोलमा हुनुहुन्छ उहाँले आफ्नो टोलको विद्यार्थीहरूलाई त सहजीकरण गर्न सक्नुहुन्छ नि त होइन। हो त्यसरी चाहिँ आफ्नो आफ्नो टोलमा आफ्नो स्कुलको विद्यार्थी नहोला तर आफ्नो टोलको विद्यार्थीहरूलाई चाहिँ यो रेडियो कार्यक्रमको बारेमा सहजीकरण गरिदिने, यो समयको बारेमा भनिदिने र त्यो विद्यार्थीहरूलाई चाहिँ केही नबुझेका कुराहरूलाई सहजीकरण गरिदिने अथवा हामीसम्म त्यो विद्यार्थीहरूका जिज्ञासाहरूलाई चाहिँ हामीसम्म ल्याइदियो भने यो कार्यक्रम चाहिँ प्रभावकारी हुन्छ। र यसको लागि चाहिँ स्थानीय तहहरूले चाहिँ जस्तै शिक्षा शाखा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ भूमिका खेलिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिले कुरा गर्दाखेरि पनि उहाँहरूले हामी यो सहयोग चाहिँ हामी गर्छौँ भन्ने किसिमको चाहिँ उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अब यो अभियानमा अभिभावकको भूमिका चाहिँ के होला, के हुनुपर्छ?
यो अभियानमा त अभिभावकको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। हामीले त 1 देखि 8 सम्मको विद्यार्थीलाई भनेका छौँ होइन, र 1-3 को साना बालबालिकाहरूले आफै रेडियो बजाएर सुन्ने त्यो ठ्याक्कै नहुन सक्छ। त्यसमा चाहिँ अभिभावकले चाहिँ एउटा टिचरकै रोल गरिदिनुपर्छ, सँगै बसेर त्यो कार्यक्रममा उसले चाहिँ एउटा सहजीकरणको रूपमा चाहिँ अभिभावकले गरिदिनु भयो भने बल्ल यो कार्यक्रम प्रभावकारी हुन्छ। ठुलो बच्चाहरूले चाहिँ, ठुलो बालबालिकाहरूले चाहिँ आफै सुन्न सक्छ होइन, अब आफै बुझ्न सक्छ, तर सानो पनि हामीले एक कक्षालाई पनि फोकस गरेका छौँ हो। तर त्यस्ता बालबालिकाहरूको लागि चाहिँ अभिभावकले चाहिँ सहजीकरण गरिदिनै पर्छ र अभिभावकले चाहिँ समय व्यवस्थापनको कुराहरू, रेडियो व्यवस्थापनको कुराहरू, त्यो कुराहरूमा चाहिँ एकदमै अभिभावकको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ।
अब यो खाली समय भन्ने बित्तिकै कतिपय विद्यार्थीहरूलाई चाहिँ टेलिभिजन अथवा अरू बाह्य साथीहरूसँग जमर्को गर्ने, खेलेर बिताउने भनौँ न होइन, दिनभर खेल्ने र ठ्याक्कै शैक्षिकसँग शिक्षासँग जोडेर चाहिँ प्रगति नभए जस्तो देखिन्छ। व्यवहारिक प्रगति पनि नहुने, घरमा व्यवहारिक सिक्ने सिकाउने कुरा पनि नहुने, अनि पाठ्यक्रमको कुरा पनि नसिक्ने भइसकेपछि त पुरै शून्य अवस्था भयो होइन। कति गेममा, कति कार्टुनमा, कति टेलिभिजनमा होइन, कति मोबाइलमा मात्रै इङ्गेज हुने त्यस्ता विद्यार्थी र आफ्नो बालबच्चालाई ध्यान दिन नसकेका अभिभावकलाई तपाईँको सन्देश के हुन्छ?
यस्तो हो, सिकाइ भन्ने कुरो त विद्यालयमा मात्रै हुने भन्ने चाहिँ होइन, तर हामीले के बुझ्छौँ भने औपचारिक रूपमा मात्रै त्यही किताब पढेर मात्रै सिकाइ हुन्छ भन्ने अभिभावकको पनि एक किसिमको धारणा छ। तर बच्चाले चाहिँ घरमा नै धेरै कुराहरू सिक्न सक्छ। जस्तै हाम्रो पाठ्यक्रमको उद्देश्य हेर्ने हो भने बालबालिकाहरूले धेरै सिपहरू चाहिँ घरबाट, छिमेकीबाट, आमाबाउबाट, साथीभाइबाट खेल्दै गर्दा पनि धेरै कुराहरू सिक्न सक्छ। त्यसको लागि कुरो के हो भने अलिकति अभिभावकहरूले चासो चाहिँ दिनु पर्यो कि मेरो बालबालिकालाई खेल्दैछ भने उसले के खेल्दैछ त र त्योबाट उसलाई के सिकाइ हुन्छ भन्ने कुराहरूमा जोड दिनु पर्यो। जस्तै अहिलेको यस्तो अवस्थामा चाहिँ आफ्नै घर परिवारमा पनि जीवन उपयोगी धेरै सिपहरू चाहिँ बालबालिकाहरूलाई चाहिँ अभिभावकले सिकाउन सक्नुहुन्छ कि त्यो कुराहरू जस्तै हामी जीवन उपयोगी सिपका कुरा गर्छौँ, जीवनमा उपयोग व्यवहारिक सिपका कुरा गर्छौँ, त्यो कुराहरू त अहिले हेर्दाखेरि हाम्रो विद्यालय तहमा त अलिक कम देखिन्छ, तर त्यो सिप सिक्ने भनेको त घरबाट हो र त्यसको गुरु भनेको चाहिँ आमाबाट सिक्न सक्छ, बाउबाट सिक्न सक्छ होइन, साथीभाइबाट सिक्न सक्छ।
कम छ।
त्यो भएर पाठ्यक्रमको कुरालाई जुन सक्षमताहरू छ त्यो कुरालाई चाहिँ हामी व्यवहारबाट, घर परिवारबाट पनि हामी जोड्न चाहिँ सक्छौँ। तर त्यो कुराहरू चाहिँ अभिभावकले चाहिँ बुझेको हुँदैन, उनले चाहिँ विद्यालय नै जानुपर्छ, विद्यालयबाट मात्रै ज्ञान हासिल हुन्छ भन्ने किसिमको छ। त्यो भएर अभिभावकज्यूलाई मेरो के अनुरोध छ भने अहिलेको अवस्था भनेको फरक अवस्था हो, यो विश्वभरि नै एक किसिमको त्रासको अवस्था हो। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ नआत्तिकन र हामीले चाहिँ बालबालिकाहरूको चाहिँ मनोभावना बुझेर विभिन्न किसिमको चाहिँ अहिले समस्या हुनसक्छ बालबालिकाहरूमा यस्तो अवस्थामा, त्यो अब उनीहरूको मनोभावना बुझेर हामीले उनीहरूलाई चाहिँ व्यवहारिक ज्ञान सिपका कुराहरू पनि सिकाउँ। यो एउटा सुनौलो अवसर पनि हो होइन। त्यो भएको कारणले त्यो सँगसँगै अब रेडियोबाट पनि कार्यक्रम भएपछि त एउटा स्कुलको कुरा जुन सरले सिकाउनुहुन्थ्यो त्यो कुरा हामीले रेडियोबाट सिकाइरहेछौँ भने त्यसको लागि उचित वातावरण तयार गरिदिउँ र त्यसमा चाहिँ केही कुरा सहजीकरण गरौँ र विद्यार्थीले नबुझेका कुराहरू फोन मार्फत हामीलाई सोधौँ अथवा स्थानीय गाउँघर टोलमा नै कोही अब अलिकति जान्ने मान्छेहरू, पढेलेखा मान्छे, शिक्षकहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूसँग समन्वय गर्यो भने पक्कै पनि विद्यार्थीको सिकाइलाई चाहिँ निरन्तरता दिन सकिन्छ र यो भूमिका चाहिँ अभिभावकहरूले खेल्नुपर्छ।
अब तपाईँहरूले अहिले रेडियो होम स्कुल भनेर साउन 1 गते लन्च गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ 5वटा विषय त भनियो, तर एक दिनमा एउटा कक्षाको विषय पढाइ हुन्छ अथवा त्यहाँ मिक्स हुन्छ, कसरी चाहिँ पढाइ?
हामी त्यसमा मिक्स गर्छौँ। कसरी गर्छौँ भने जस्तै नेपाली विषयको 1-3 हामी तहवाइज गर्दैछौँ, त्यसमा पनि अब प्रत्येक कक्षाको नहुन सक्छ। अब हाम्रो करिकुलमको डिजाइन हेर्दाखेरि पनि 1 3 4 5 6 8 छ। त्यसरी हामी 3 तहमा चाहिँ सिकाइलाई चाहिँ निरन्तरता दिन गइरहेछौँ। जस्तै नेपाली विषयको चाहिँ 1-3 को विद्यार्थीहरूको लागि भयो भने अर्को घन्टी चाहिँ 4-5 कक्षालाई दिन्छौँ हामी, किनभने लामो समय चाहिँ रेडियोमा सुन्दा बोर पनि हुनसक्छ होइन, मोनोटोनस हुनसक्छ विद्यार्थीमा। त्यो भएर पहिला 1-3 को विद्यार्थीहरूले चाहिँ सिके आधा घन्टा भन्ने नेपाली विषय, अब अङ्ग्रेजी 4-5 कोले सिक्छन्, त्यसपछि चाहिँ गणित चाहिँ 6-8 कोले सिक्छन्, फेरि चाहिँ विज्ञान चाहिँ 1-3 कोले सिक्छन् र त्यसपछि 4-5 कोले सिक्छन्। यसरी चाहिँ हामीले चाहिँ एक महिनाको प्लान गर्दाखेरि 37वटा सेसनहरू एक महिनामा 1-3 कोले पाउँछ, 37वटा चाहिँ 4-5 कोले पाउँछ र 36वटा चाहिँ 6-8 कोले पाउँछ। त्यसरी सबै लगभग बराबरीको हाराहारीमा चाहिँ सबै सेसनहरू पाउँछ। अहिलेको चाहिँ मोडालिटीमा चाहिँ 110 सेसन चाहिँ महिनामा चाहिँ 110 सेसन चाहिँ विद्यार्थीहरूले पाउँछ।
भनेपछि अब विद्यार्थीले रेडियोबाट सुनेर सिक्ने भए, त्यो आफूले लिएका कुराहरू चाहिँ घरमा होमवर्क गर्ने भए, प्र्याक्टिस गर्ने भए, होइन, अभिभावकलाई देखाउने भए, टिचर छन् भने टिचरलाई देखाउने भए, त्यसरी अभ्यास गर्ने भए,
अभ्यास त्यसरी गर्न सक्नुहुन्छ। हामीले केही उहाँ रेडियोबाट पनि काम दिन्छौँ विद्यार्थीहरूलाई, त्यो काम गरे नगरेको त्यो अभिभावकले हेरिदिनु पर्यो र त्यो काम गर्दाखेरि कुनै गाह्रो भयो भने अभिभावकले हामीले फोन नम्बर पनि दिएका छौँ नि, विषयगत शिक्षकहरू हुनुहुन्छ, हामी त्यो उहाँहरूले परेका समस्याहरू अथवा कुनै प्रश्न छन् भने उहाँहरूले चाहिँ अभिभावकले चाहिँ त्यो सहजीकरण गरिदिनु पर्यो हामीसँग अथवा रेडियोसँग गरिदिनु पर्यो। त्यो अनुसार चाहिँ हामी त्यस जिज्ञासा मेटाउने पनि प्रयास गर्छौँ। प्रायः त हामीले होमवर्क दिँदाखेरि प्रोजेक्ट वर्क टाइपका बच्चाले घरमै गर्न सक्ने खालको चाहिँ क्रियाकलापहरू, जस्तै सोधेर गर्न सक्ने, आफैले चाहिँ गरेर गर्ने खालका चाहिँ त्यस्तो किसिमको चाहिँ हामीले फोकस गर्छौँ।
हुन त अब रेडियोबाट प्रचार प्रसार जिङ्गल बजिरहेछन्, होइन, तपाईँहरूको आफ्नो एउटा चाहिँ मेकानिजम छ, त्यहाँबाट पनि सन्देश प्रवाह भइरहेछ। अब रेडियो स्कुल होम स्कुल आउँदैछ भन्ने किसिमबाट अब हामीलाई रेडियोमा पनि सुन्नुहुन्छ इन्टरभ्यू, हामीलाई हेर्नु पनि हुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
अब विशेष गरी अब हामीले एफएमबाट पनि धेरै सूचनाहरू त बजायौँ होइन, अझै पनि केही बालबालिकाहरूलाई चाहिँ थाहा छैन भन्ने खालको चाहिँ हाम्रो रिसर्चले देखाएको छ, हामीलाई थाहा छैन भनेर। त्यो भएर जसले जसले यो कार्यक्रम सुनिरहनु भएको छ, हामीले फेसबुकतिर रेडियोबाट जसले सुनाइरहेछौँ सूचनाहरू होइन, यो टाइम टेबलको बारेमा सुनाइरहेछौँ, उहाँहरू सबैले चाहिँ आफ्नो छिमेकतिर होइन, आफ्नो टोलतिर चाहिँ सबैले चाहिँ यो कार्यक्रमको बारेमा चाहिँ भनिदिनुहोस्। थाहा नहुने अभिभावकजीहरूलाई अथवा थाहा नहुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो कार्यक्रम यसरी आउँदैछ, यस्तो यस्तो हुँदैछ भनेर उहाँहरूले चाहिँ भनिदिनु भयो भने, सहजीकरण गरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ। हाम्रो उद्देश्य भनेको के हो भने सबै बालबालिकाले चाहिँ यो कार्यक्रम सुनुन् र सबै बालबालिकालाई चाहिँ फाइदा पुगोस् भन्ने हाम्रो उद्देश्य भएको भएर बढीभन्दा बढी सम्पूर्णलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रमको प्रचार प्रसार चाहिँ गरिदिनुहोस् र सल्लाह सुझाव पनि दिनुहोस्। तपाईँहरूले पनि कार्यक्रम सुन्नुहोस् र त्यसमा चाहिँ कुनै तपाईँको चाहिँ सल्लाह सुझाव छ भने त्यसलाई चाहिँ दिनुभयो भने हामी कार्यक्रमलाई अझ राम्रो प्रभावकारी बनाउनको लागि हामीलाई चाहिँ सहयोग पुग्छ र बालबालिकाहरूले चाहिँ त्यसबाट चाहिँ फाइदा लिन सक्छन्। मेरो सरकारवालाहरूलाई भन्नुपर्दाखेरि जस्तै स्थानीय तह हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो क्षेत्रबाट एकदमै गरिरहनु भएको छ, नगरेको होइन। र अब चाहिँ यो कार्यक्रमलाई अब प्रभावकारी बनाउनको लागि अब यो विद्यालय तत्काल नखुल्ने अवस्थामा चाहिँ जुन जुन शिक्षकहरू हुनुहुन्छ, आफ्नो स्टाफहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कार्यक्रमको बारेमा चाहिँ प्रचार प्रसार गरिदिने र आफ्नो छिमेकमा टोलमा चाहिँ सहजीकरण गरिदिनु हुनेछ। र यो कार्यक्रम चाहिँ सबैको साझा कार्यक्रम हो, यो बालबालिकाहरूको लागि तयार गरेको कार्यक्रम हो। त्यो भएकोले यो कार्यक्रमलाई सफल बनाउनको लागि सबैको उत्तिकै भूमिका छ। रीड नेपालले त एउटा कार्यक्रम गर्यो, कार्यक्रम उत्पादन गर्यो, प्रसारण गर्यो, त्यो आफ्नो ठाउँमा छ। हामीले पनि हाम्रो तर्फबाट गर्ने अझै पनि गरिरहेछौँ। हाम्रो ठाउँ ठाउँमा साथीहरू पनि हुनुहुन्छ, हामी आफै गएर पनि घर दैलो पनि गरिरहेछौँ। तर हामीले मात्रै सम्भव छैन। सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक प्रज्यूहरूलाई चाहिँ यो कार्यक्रमको बारेमा चाहिँ बढीभन्दा बढी विद्यार्थीहरूलाई जानकारी गराएर चाहिँ यो कार्यक्रमको बारेमा चाहिँ बढी जानकारी गराएर चाहिँ उहाँहरूलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि सबैको उत्तिकै दायित्व छ। सबैजना मिलेर सबैजना लाग्यौँ भने यो कार्यक्रम हामी सफल हुन्छौँ र यो कार्यक्रमको उपलब्धि हासिल हुन्छ। यदि हामीले मात्रै गरेर यो सम्भव छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
हस्, आदरणीय श्रोता, आजको हाम्रो सरोकारमा हामीले कुराकानी गऱ्यौँ। शैक्षिक कुराकानीमा हुनुहुन्थ्यो रीड नेपालका जिल्ला शिक्षा संयोजक केशव गिरी। रीड नेपालले रेडियोबाट सिकाइरहेको सन्दर्भमा र थप विस्तार गर्दै गरेको कार्यक्रमको सन्दर्भमा विशेष गरी फोकस गरेर हामीले कुराकानी गऱ्यौँ। आजको लागि हाम्रो सरोकारको समय यहीँ सकिएको छ। तपाईँ सम्पूर्णप्रति हार्दिक धन्यवाद। प्रस्तुतिबाट म शिखर गजरकोटे बिदा माग्छु। नमस्कार।